नमस्ते सबैजनालाई। सर्वप्रथम त आजको यो टपिक अफ the डेमा केही कुराहरू मैले भन्न गइरहेको छु। कुराको प्रसङ्ग छ र यो स्पेसली यो सन्देश छ मेरो चितवनवासीहरूको लागि। हुन त म कुनै पनि राजनीतिक दलमा आबद्ध भएको छैन। अहिलेसम्म मैले कुनै पनि राजनीतिक दलको मैले सदस्यता पनि लिएको छैन र प्रवासमा बसेर मैले कुनै पनि ठाउँमा र कुनै पनि सङ्गठनमा म आबद्ध भएको छैन। र मलाई अलिकति राजनीति भन्ने बित्तिकै पहिला मलाई के हुन्थ्यो भन्दाखेरि अलिकति मलाई त्यो राजनीति के गरिराख्ने, अब एक हिसाबले मान्छेले भनेअनुसार डर्टी गेम हो र यसमा किन चाहिँ समावेश हुने, किन यसमा पनि आफू पनि लाग्ने भन्ने टाइपको मेन्टली मेरो चाहिँ एउटा सोच थियो। तर त्यो होइन। आजको जति पनि देशको विकास निर्माणको कामहरू छ, देशको सुशासनको कामहरू छ, देशलाई एउटा भ्रष्टाचार मुक्त एउटा समाजको एउटा चाहिँ परिकल्पना छ, देशमा एउटा right person, right place and right decision, right time भन्ने कुराहरू छ। यो सबै कुराहरू अहिले यो राजनीति यानि कि पोलिटिकल लिडर सक्षम भएको परिप्रेक्ष्यमा मात्रै यो सम्भव छ भन्ने कुरा मैले स्पष्ट रूपमा देखेँ र भोगेँ पनि। आजको मेरो उमेरसम्म मैले आउँदाखेरि र मैले देखेको हरेक कुराहरू, मैले 62-63को जनआन्दोलनदेखि त्योभन्दा पहिलाको चाहिँ 10 वर्ष जनयुद्धदेखि हरेक कुराहरू मैले चाहिँ अब जस्तो एज अ पब्लिक एउटा चाहिँ एउटा साधारण जनताको हिसाबले मैले पनि एउटा अनुभूति गर्ने मौका पायो भनौँ, अथवा मैले पनि मेरो आँखाले प्रत्यक्ष रूपमा चाहिँ अब सोसल मिडियामा अनि त्यसपछि प्रत्यक्ष अप्रत्यक्ष रूपमा म आफै पनि ट्राभल गर्दाखेरि मैले भोगेका हरेक कुराहरू, हरेक राम्रादेखि नराम्रा, तिता मिठा सबै पक्षहरूको बारेमा छोटो मिठो म कुरा गर्छु। यो सबै कुरा चाहिँ म अहिलेको हुँदै गरेको चितवन क्षेत्र नम्बर 3 को निर्वाचन, क्षेत्र नम्बर 3 निर्वाचन क्षेत्रको बारेमा अलिकति म टिप्पणी गर्न मन लाग्यो। सोसल मिडियामा धेरैजना साथीहरूले मैले देखेँ, एकजनाले सोभिता गौतम, एकजनाले चाहिँ हाम्रो रेणु दाहाल, एकजनाले हाम्रो सोभिता गौतम, एकजनाले हाम्रो रेणु दाहाल भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू दिएको पनि मैले स्पष्ट रूपमा देखेँ। र मैले के भन्न चाहन्छु, विगत र आगत फरक कुरा हो। सोभिता गौतमजी पनि हाम्रो लागि एकदमै आवश्यक र अनि अहिलेको परिप्रेक्ष्यमा यतिको चाहिँ प्रखर महिला चाहिँ उम्मेदवारी क्यान्डिडेट हुनु भनेको हाम्रो लागि पनि एउटा एकदम खुसीको कुरा हो। तर मेरो हिसाबले चाहिँ म के भन्न चाहन्छु भने यदि राजसभाले आफ्नो पार्टीलाई स्ट्रङ बनाउन चाहन्छ भने र यदि आफ्नो पार्टीको एउटा चाहिँ सही परिकल्पना गरेर देश विकासको लागि भोलि यस्ता किसिमका चाहिने उम्मेदवारहरूलाई जोगाउनुपर्छ, यिनीहरू चाहिँ संसदभित्र छिर्नुपर्छ, सभासद चाहिँ हुनुपर्छ भन्ने किसिमको मेन्टालिटी हुन्थ्यो भने राजसभाभित्रको अब जति पनि सक्षम लिडर साथीहरूले मेरो चाहिँ के सुझाव भने तपाईँहरू बहकाउमा आएर तपाईँहरूले गरेको निर्णय सायद गलत होला अथवा तपाईँहरूले सही गर्नुहोला, त्यो तपाईँहरूको कुरा हो। तर म चाहिँ कुनै पनि हिसाबले सोभिता गौतमलाई लगेर चाहिँ तपाईँको उसमा के भन्छ चितवन क्षेत्र नम्बर 3 मा लगेर रेणु दाहालसँग भिडाउनु पर्ने, उहाँसँग चाहिँ चुनाव उठाउनु पर्ने कारण त थिएन होला। एक हिसाबले हामीले देखेको कुरा हामी चाहिँ सोसल मिडियामा देख्छौँ, भनेको कुराहरू सुन्छौँ, त्यहीँको जनताहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले भेटेका छौँ, हामी सोधेका छौँ। पहिलाको स्थिति शून्य थियो, तर अहिले रेणु दाहालले जुन किसिमको काम गरेको छ चितवनवासीको लागि, यो कुनै पनि एउटा मेयरले गर्न सकेका छैन, कुनै पनि चाहिँ एउटा सभासदले, एउटा कुनै पनि मन्त्री भएर प्रधानमन्त्री भएर पनि आफ्नो ठाउँ बनाउन सकेको छैन। धेरै एउटा इक्जाम्पलहरू मसँग छ। तर पनि रेणु दाहालले उहाँले चाहिँ एउटा जुन हिसाबको एउटा साधारण एउटा चाहिँ हेर्दाखेरि एउटा मेयर हो होइन, एउटा सङ्घीय सरकारको हिसाबले उहाँले चाहिँ एउटा के अरे स्थानीय सरकारको हिसाबले उहाँले जुन किसिमको काम गर्नुभएको छ त्यो एकदम चाहिँ स्वागतयोग्य छ। यदि चितवन जस्तो ल ठिकै छ नि त, चितवन जस्तै परिप्रेक्ष्यमा र त्यो ढाँचाको मोडलमा चाहिँ कुनै अरू ठाउँ पनि भइदिने हो भनेदेखि अहिलेको परिप्रेक्ष्यमा युरोप स्ट्यान्डर्डको चाहिँ एउटा चाहिँ विकास त्यहाँ देखिन सकिन्छ। र त्यो भइदिने हो भने हाम्रो नेपाल कति कहाँ पुग्थ्यो होला त? सबै ठाउँमा विकास सम्भव थियो नि त। हो, बालेन शाहजीले पनि गर्न खोजेको थियो त्यतिखेर। अब एमाले अलिकति प्रतिशोध साटेर उहाँलाई गर्ने काममा अलिकति बाधा पुर्याएकै हो, त्यो भएको कुरा हामीले बोल्नै पर्छ। तर बालेनजीले पनि आफ्नो काम कर्तव्यमा म लेखेर दिन्छु, जति चितवनको रेणु दाहालले चाहिँ आफ्नो ठाउँ बनाउनलाई त्यहाँ तटीय क्षेत्र होस्, त्यहाँको अब अहिले सिग्नेचर ब्रिज त उद्घाटन गरिसक्यो, रोड होस्, त्यहाँ रोडमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ पहिलाको र अहिलेको रोड के हो भनेर स्पष्ट रूपमा सोसल मिडियामा सबैले देख्ने गरी चाहिँ पिक्चरहरू, भिडियोहरू, फोटोहरू आइरहेका छन्। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ पहिलाको चितवन र अहिलेको चितवन के हो। त्योभन्दा पछाडि गएर जब रेणु दाहाल मेयर भइसके पछाडि आज जग्गाको भाउ कहाँ पुग्यो चितवनको। हिजोको दिनमा चितवन कस्तो लिन्थ्यो मान्छेले भन्दाखेरि जग्गा जमिन नभएकोहरू जाने, चारकोसे झ्याडी फाट्ने, त्यहाँ बस्ने, घर बस्ती गृहहरू गृहस्थीहरू जमाउने, त्यो किसिमको परिस्थिति भनेर एउटा चिनेको ठाउँ हो त्यो। आज तपाईँको चितवनको जग्गाको भाउ तपाईँले गएर छुन सक्नलाई त्यो हिजोको परिस्थिति र आजको परिस्थिति धेरै फरक छ। त्यो भएको कारणले गर्दाखेरि मैले एउटा कुरो के पनि सोध्न चाहेँ यो मेरो यो मार्फत भने तपाईँ सम्पूर्ण चाहे राजसभावादी होस् चाहे तपाईँ नेकपावादी होस्, सबैजनाले आफ्नो कमेन्टहरू राख्नुहोला। अब योपालिको निर्वाचन क्षेत्र मेरो हिसाबले चाहिँ अब मलाई जहाँसम्म लाग्छ मैले दुवै पार्टी चाहिँ अब देशको लागि चाहिने नै पार्टी हो। यो तपाईँको चाहिँ यो गणतन्त्रमा यो एउटा एक्चुअली यो अहिलेको चाहिँ हाम्रो चाहिँ लोकतन्त्रमा हामीले चाहिँ एउटा जनताप्रति जनताले नै गर्ने एउटा शासन हो, जनताको एउटा छोरो जाने हो जो गए पनि हो। त्योभित्र म्यान्डेटहरू आफ्नै छ, कसैले राखेको होला, कसैले नराखेको होला, कसैको घोषणापत्रभित्रै समावेश गरेको होला, कसैको नगरेको होला। त्यो चाहिँ तपाईँहरूले अब आफ्नोलाई भन्दा पनि राम्रोलाई भोट दिनुपर्छ। अब तपाईँको नजरमा तपाईँ चितवनवासी जति पनि दाजुभाइ दिदीबहिनी बुवा मम्मीहरूलाई मेरो चाहिँ नमन के छ, आग्रह र अनुरोध के छ भने बहकाउमा लागेर सोसल मिडियाको कुरा सुनेर होइन, यदि प्रत्यक्ष रूपमा तपाईँले विकासको कुरा, निर्माणको कुरा अनि त्यसपछि तपाईँको ठाउँको कुरा यदि तपाईँलाई फिल भएको छ भने तपाईँहरूले आफ्नो आत्मालाई, आफ्नो चाहिँ सोचाइलाई, आफ्नो चाहिँ हुन्छ नि हामीसँग एउटा दिमाग हुन्छ, हामीले यो चाहिँ राइट गर्नुपर्छ, यो चाहिँ रङ गर्नुपर्छ, यो चाहिँ गर्नु हुँदैन भन्ने कुराहरू एउटा हामीसँग एउटा अनुशासन छ, एउटा डिसिप्लिन छ, त्यो हिसाबले हामीले काम गर्ने नै हो। बाँकी त मतदान भनेको कसैले समातेर तपाईँको हातमा समातेर यसमा हान भनेर भन्ने कुरा होइन, दुरुपयोग गर्ने भन्ने कुरा पनि आउँदैन। एउटा उच्च सुरक्षा फौज अनि साथै आर्मी परिचालित भएर हुने यो एउटा निर्वाचन प्रक्रिया हो। यसमा कुनै पनि धाँधली चाहिँ हुनु भएन, धाँधली रहित निर्वाचन हुनु पर्यो। र बाँकी तपाईँहरू त्यो भित्र छिरिसकेपछि निर्वाचन गर्ने ठाउँमा गोपनीयताको हकले पनि त्यहाँ कोही पनि हुँदैन। तपाईँले आफ्नो आनन्दसँग ढुक्क भएर त्यहाँनिर तपाईँले चाहिँ अब तारा चिन्हमा तपाईँले भोट गर्ने हो कि अथवा घन्टी चिन्हमा गर्ने हो कि अथवा तपाईँको सूर्यमा हो कि अथवा हलोमा हो कि अथवा रुखमा हो कि, त्यो तपाईँहरूलाई अब पूर्ण रूपमा तपाईँहरूलाई अधिकार छ। तर तपाईँहरूले पार्टीगत हिसाबले जाँदाखेरि कतिपय पार्टीले पनि राम्रो काम गरेको छ। हामीले 2007 सालको राणा शासन अन्त्य गर्नलाई नेपाली काङ्ग्रेसले नराम्रो गरेको हो त, नत्र हामी यो ठाउँसम्म आउन सक्दैनथ्यौँ। त्यो कारणले गर्दा पार्टीगत हिसाबमा जानुहोस्, जहाँनिर राणा शासन अन्त्य गर्नलाई नेपाली काङ्ग्रेसको भूमिका एकदम अहम छ। त्योभन्दा पछाडि गएर हामीले हरेक किसिमको कालखण्डहरू चिर्दै हेर्दै हेर्दै जाँदाखेरि आजको टाइमसम्म आउँदाखेरि सबैभन्दा एउटा उच्च जोखिम मोलेर एउटा जनताको छोरछोरीलाई घरबाट चाहिँ तपाईँको चाहिँ उठाएर भनौँ अथवा चाहिँ कन्भिन्स गरेर लगेर एउटा त्यो जनताको मुद्दा लडेर आदिवासी, जनजाति, मधेसी, दलित होइन अनि उत्पीडित वर्गको लागि, महिला शोषण व्यक्तिको महिलाको लागि अनि महिला हक हितको लागि पनि एउटा धेरै कुराहरूमा काम गरेको पार्टी अहिलेको नेकपा भनौँ, पहिलाको माओवादी पार्टी गरेको पनि हो, नगरेको कुरो होइन। हिजोको दिनमा यदि राजावादी समय थियो, त्यत्रो चाहिँ राजालाई चाहिँ अन्त्य गर्न सक्ने राज संस्था अन्त्य गरेर चाहिँ आज गणतन्त्र, ताकि यो लोकतन्त्र गणतन्त्र भनेको आज तपाईँ पत्रकार साथीहरूलाई मेरो एउटा अनुरोध पनि के छ भने छातीमा हात राखेर तपाईँहरूले भन्नुहोस् कि, तपाईँ घरमा गएर सोध्नुहोस् कि मर्दाखेरि तपाईँहरू साँच्चीकै भन्दाखेरि अहिलेको व्यवस्थाले तपाईँहरूलाई कतिसम्म फ्रिडम दिएको छ। हुन त अब फ्रिडम अलिक बढी नै भएको जस्तो मैले पनि महसुस गरेको छु। पत्रकार साथीहरू अहिले झोले भइदियो। तपाईँ तमाम पत्रकार साथीहरू देशको एउटा चौथो अङ्ग हो भनेर तपाईँहरूले भन्ने साथीहरूले एउटा पत्रकार महासङ्घ एउटा बनाउनुहोस्। तपाईँहरूले राइटलाई राइट तरिकाले चाहिँ म्यासेज लेख्नुहोस्, रङलाई रङ लेख्नुहोस्। हेर्नुहोस्, तपाईँहरू सबैभन्दा पहिला नेता सुध्रेन भन्नुहुन्छ कि तपाईँहरू नेताको पछाडि हिँड्ने, मासु भात खाने, नेतासँग मोटो रकम लिएर तपाईँले आफ्नो मान्छेलाई माथि पुर्याउने, आफ्नो मान्छेको काम कुराहरू गर्ने, त्यो काम बाबत तपाईँहरूले मिडिया भएर पनि तपाईँले म्यासेज चाहिँ एउटा दलीय व्यवस्थामा गएर तपाईँहरूले म्यासेज लेख्नुहुन्छ भने तपाईँहरूलाई पत्रकार भनेर चाहिँ कसरी भन्ने कि? स्वतन्त्र पत्रकार गर्नुहोस् न तपाईँहरू। एउटा पत्रकार सङ्गठनको चाहिँ एउटा राम्रो एउटा चाहिँ स्ट्रङ तपाईँहरूले चाहिँ ऊ बनाउनुहोस्, सङ्गठन तयार गर्नुहोस्, त्यो सङ्गठनभित्र बसेर तपाईँहरूले काम गर्नुहोस्, कसैको दबाबमा नपर्नुहोस्। भोलि तपाईँ एउटा कुरा के सोच्नुहोस् भने पत्रकार साथीहरू, यदि तपाईँहरूले एउटा हाम्रो जस्तो देशमा, अब अरू मुलुकभन्दा पनि हाम्रो जस्तो देशमा यदि तपाईँहरूले सच्चा पत्रकार गर्नुहुन्न भने हाम्रो जस्तो देशमा सही कुरा जनताले थाहा पाउन गाह्रो छ। आज तपाईँ हेर्नुहोस्, मिडियामा हुँदै नभएको कुरा, रङ कुरा पनि पत्रकार साथीहरूले, त्यो झोले पत्रकार साथीहरूले होइन, अब त्यो विचार चाहिँ अब एउटा पार्टीको बोकेको साथीहरूले त्यही पार्टीको मात्रै लेखिदिएको हुन्छ। हामी जनताले के पत्याउने भन्दाखेरि जुन कुराहरू त्यहाँ आएको छ त्यही पत्याउने त हो नि, होइन? आज अब चाहिँ विदेशमा यतिखेर अब युएसमा के भइरहेको छ होइन, अथवा चाहिँ जापानमा के भइरहेको छ, त्यो कुराहरू हामी त्यहाँ जान त प्रत्यक्ष रूपमा सक्दैनौँ नि। त्यो कुरा त हामीले सबैभन्दा पहिला भाषाको हिसाबले नेपाली भाषा बुझ्ने नेपाली साथीहरू हुनुहुन्छ, उहाँहरूले नेपाली पत्रकार साथीहरूको कुरा सुन्ने भने उहाँहरूले राइट लेखिदिनु पऱ्यो कि तपाईँहरू एउटा व्यवस्थित गर्नु पऱ्यो। यसलाई पनि एउटा हुनु त छ नेपालमा पत्रकार सङ्घ महासङ्घहरू सबै दुनियाँदारी सबै छ, तर तपाईँहरूमा एउटा विश्वसनीयता भन्ने कुरा छैन कि। तपाईँ जनतासँग कनेक्ट हुनुहोस् न। अनि अर्को कुरो मैले के देखेको छु भने जति पनि पत्रकार साथीहरू तपाईँहरू अलिकति राम्रो न्युज लेख्नुभयो, अलिकति तपाईँ राम्रो बोल्न सक्नुभयो, अलिकति तपाईँको पब्लिक क्रेज बढ्न थालेपछि तपाईँहरू राजनीतिमै जाने। ए बाबा, तपाईँ गएर भोलि फेरि भ्रष्टाचारी गऱ्यो भने तपाईँको विरुद्ध लेख्ने को त फेरि? त्यो भएको हुनाले पत्रकार साथीहरू तपाईँहरू पत्रकार जगतमै तपाईँहरूले केही गर्नुहोस्, तपाईँको आफ्नो विधा छान्नुहोस्। पोलिटिसियन साथीहरूलाई म के भन्छु भने तपाईँहरूले स्पेसल तपाईँहरूको आफ्नो साथीहरू आफ्नो सङ्गठनहरू मजबुत भइसकेपछि होला एउटा उमेरको हिसाबले एकदम विज्ञ मान्छे, एकदम तपाईँको त्यो पत्रकार सम्बन्धी सबै कुराहरू गरेर एउटा त्यसलाई राम्रोसँग तपाईँको चाहिँ एउटा स्थापित गरिसकेको व्यक्तिलाई भोलि विज्ञहरूलाई मन्त्री बनाउने कुराहरू आउला रे। जस्तो अथवा महावीर पुनज्यूलाई अस्ति मन्त्री बनाउनु भयो, जसरी चाहिँ हाम्रो कुलमान घिसिङजीलाई चाहिँ मन्त्री बनाउनु हो, त्यो परिस्थिति आएको खण्डमा त जानुहोस्, तर एकजना के, तर यहाँ त सबै होडबाजी छ। अहिले हामी देख्न सक्छौँ अपर्च्युनिटी पाएको साथीहरू पनि अब त सत्ताभोग राम्रै हुन्छ भनेर टिकट लिएर चुनाव लड्न गएको छ होइन। म महावीर पुन सरलाई नै भन्छु कि तपाईँ एकजनाले जितेर के गर्नुहुन्छ सर? तपाईँले केही पनि गर्नुहुन्न। तपाईँ जति पपुलारिटी पहिला थियो, तपाईँको मन्त्री भएर जितेर आइसकेपछि तपाईँ एकजनाले कराउने हो। तपाईँ हेर्नुहोस्, संसदमा जोड घटाउ काम लाग्छ, एउटा पार्टी काम लाग्छ। तपाईँ बरु घन्टीमै जानुहोस्, I don't mind, अथवा तपाईँ बरु नेकपामै जानुहोस् अथवा काङ्ग्रेस एमाले कहीँ जानुहोस्, तर जहाँ गएर तपाईँले विचारलाई परिवर्तन गर्नुहोस् के। त्यो भएको हुनाले केही आशहरू मैले अहिले नेपाली काङ्ग्रेसमा देखेको छु। म काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसमा केही आश देखेको छु, केही आश मैले नेकपामा देखेको छु, अरू पार्टीमा मैले देखेको छैन। किन भन्दाखेरि विचारलाई चेन्ज गर्न सक्नुपर्छ कि, आत्मसमीक्षा त गर्नुपर्छ नि। मैले गल्ती गरेको कुरालाई मैले गरेछु गल्ती भनेर मैले माफी मागेर सुध्रिन पनि त मौका पाउँछ नि मान्छेले, होइन? त्यो भएको हिसाबले हिजोको दिनमा जुन जेएनजी भाइहरूले गुमाएको चाहिँ जेएनजी भाइहरूले चाहिँ अब भाइहरू शहीद भएर आएको एउटा यो एउटा अन्तरिम सरकारको जुन व्यवस्था चाहिँ हाम्रो सुशीलाजीले गरिराख्नु भएको छ, सुशीला म्याडमजीले, आदरणीय सुशीला हाम्रो निवर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले त के गर्न सक्नुहुन्छ? उहाँले चुनावसम्म लिएर जाने हो, किनभने उहाँ अब एउटा अन्तरिम सरकार हो। उहाँले अब भोलि चाहिँ अब भ्रष्टाचारयुक्त कुराहरू आइरहेछ, उहाँले गएर च्याप्प एउटा मान्छे समातेर लगेर भित्र हालिदेला, फेरि त्यो पार्टीको मान्छेले विरोध गरिदेला, चुनावै गर्न दिन्न भन्ला, त्यसको फेरि पार्टी सङ्गठन र नेतृत्व फेरि तलदेखि माथि स्थानीय लेभलदेखि माथिसम्म छ, सबै सडकमा उठेर फेरि टायर बाल्न थाल्छ, यो कुराहरू छ नि। त्यो भएको कारणले एउटा स्टेबल गभर्मेन्टको आवश्यकता हो अहिलेको परिस्थितिमा। त्यसले गर्दा म के देख्छु भने चाहे तपाईँ रेणुलाई दिनुहोस्, चाहे तपाईँ चाहिँ सोभितालाई दिनुहोस्, तपाईँ दिनुहोस् कि तपाईँको भोट। र यो क्रेजी फ्यानहरू अब हुन त टिपिआरको लागि पनि धेरै साथीहरूले काम गरिराख्नु भएको छ। अब टिपिआरको लागि मान्छेले जेपिटी बोलिदिने, रेणुको पनि ब्याड बाइटिङ गरिदिने, उसको पनि गरिदिने, यता पनि बोलिदिने, यो किसिमको दैचिउरे कामहरू नगर्नुहोस्। एटलिस्ट चितवनवासीहरू तपाईँहरूले आफ्नो ठाउँमा यदि विकास निर्माणको काम रेणु दाहालले त्यति धेरै गरेको छ भने हामीले त देखेको कुरा हामीले भन्यौँ, तपाईँहरूलाई फिल हुन्छ भने रेणुजीलाई भोट दिनुहोस्, जिताउनुहोस्, होइन भने सोभिताजीलाई छान्नुहोस्, होइन? तर एउटा कुरो के छ भने एउटा सक्षम एउटा व्यक्ति हुनु र नहुनुको फरक चाहिँ हुँदो रहेछ, होइन? अब हामीले मूल्याङ्कन के गर्ने भन्दाखेरि आज लगभग लगभग 5 वर्ष पुग्न अलिकति समय मात्रै बाँकी छ, I think 1.5 वर्ष बाँकी छ। यो अन्तरालमा अब 84मा हुने चाहिँ चुनाव 82मा भइरहेछ भने 2 वर्षको फरक छ। अब 3 वर्षभित्र रेणु दाहालले कति काम गरेको त्यो तपाईँहरूले देखिराख्नु भएको छ, सोभिताजीले कति काम गरेको मैले पनि देखेको छु। त्यो छुट्याउने हो भने म मेरो हिसाबले र तपाईँहरूको ठाउँको जनता म हुने हो भने म स्वतः स्फूर्त म पार्टी हेर्दिनँ, त्यहाँनिर विकास निर्माणको काम गर्ने र त्यहाँका हरेक ठाउँमा परियोजनाहरूमा चाहिँ तपाईँको साथ र सपोर्ट गर्ने, त्यहाँको जनताको एउटा चाहिँ जीवनस्तरलाई माथि उठाउने एउटा काम गर्ने रेणु दाहाललाई नै भोट हाल्नुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँहरू यदि म चाहिँ त्यहाँको जनता हो भने त्यो मेरो एउटा पर्सनल ऊ कुरा त भन्न पायो नि।
यो मध्ये तपाईँहरूलाई अब कुन चाहिँ ठिक लाग्छ त्यो तपाईँहरूले हाल्नुहोस्, त्यो मेरो कुनै सरोकारको विषय होइन, त्यो मेरो जबरजस्ती तपाईँहरूले हाल्नुपर्छ भन्ने कुरा पनि होइन। तर म यति चाहिँ भन्छु, झोले पार्टीको साथीहरू र जति पनि विचार बोकेर हिँडेको साथीहरू, तपाईँ भोलि फेरि जुन बोकेको छ त्यसमै बस्नुहोस् के। तपाईँ 3 महिनामा आएर राजसभा भन्नुहुन्छ, 4 महिनामा फेरि नेपाली काङ्ग्रेस भन्नुहुन्छ, 6 महिनामा हिजोसम्म नेपाली काङ्ग्रेसकै साथीहरू राजसभामा थियो। अब तपाईँ आफै हेर्नुहोस् न, मैले के भन्नुपर्छ। राजसभाका साथीहरू सबै कोही काङ्ग्रेसबाट आउनु भएको छ, कोही तपाईँको चाहिँ सोसल मिडियाबाट अलिकति फ्यान फलोइङ अलिकति राम्रो भएको साथीहरू आउनु भएको छ। हिजोको दिनमा त्यही बालेनजीको चाहिँ कुरा काटेर हिँड्नुहुन्थ्यो, त्यही बालेनको आज सँगै घन्टीमा मिसाउनु भएको छ। हामी हेरौँ न कतिसम्म आत्मआलोचना तपाईँको गरिरहेछ, आज फेरि सँगै हिँडिरहेछ। यो के हो म पनि कुरो बुझ्न गाह्रो छ। मैले हिजो अस्ति के अरे मैले एउटा ऊ पनि देखेको थिएँ, हाम्रो सागर ढकालजी, उहाँ पनि एउटा पोटेन्सियल भएको चाहिँ व्यक्ति हो र उहाँलाई पनि एउटा राइट प्लेटफर्म नपाएको मात्रै हो। उहाँलाई पनि मैले देखिरहेको थिएँ, अब सही हो कि गलत हो। उहाँले अस्ति नै अब बालेनजीको बारेमा पुरा बालेन लुसिफर हो यो त्यो भन्दै थियो, अहिले फेरि त्यो घन्टीमै उहाँ जाँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यसै गरी तपाईँको चाहिँ त्यसै गरी चाहिँ हिजो चाहिँ रविजीकै बारेमा कुरा गर्ने हाम्रो आशिका तामाङजी अब चाहिँ अहिले धादिङबाट चाहिँ चुनाव लड्दैछ भन्ने मैले सुनेको छु। भनेको मतलब यो कस्तो हुन्छ भने म तपाईँहरू पार्टीका साथीहरूलाई के भन्छु भने फ्यान फलोइङ छ, यसको पब्लिक सपोर्टर, त्यो सपोर्टर के हिसाबले भएको? आशिका तामाङ के हो त? आशिका तामाङ एउटा सोसल वर्कर हो। सामाजिक सेवा गर्दाखेरि त्यो त्यहाँनिर कुनै राजावादी आउनु, कुनै गणतन्त्रवादी आउनु, कुनै पार्टीवादी आउनु, कुनै व्यक्तिवादी आउनु, त्यहाँ आएर उसले काम राम्रो गरेछ भने त्यो जनताले पब्लिसिटीको लागि, जनताले उहाँको कामको लागि एप्रिसिएसन गर्ने। तर एउटा चाहिँ तपाईँको सुशासनको कुरा गर्ने, एउटा तपाईँको सामाजिक सेवा गर्ने आशिका तामाङ भोलि आएर राजनीतिक एउटा नेता भएर काम गर्न सक्छ भन्ने एउटा कन्फिडेन्ट त जनतामा नहुन पनि सक्छ। मेरो हिसाबले हेर्ने हो भने सोसल मिडिया साथीहरूले के गर्नु छ भने अब पपुलारिटीको लागि पहिला तपाईँको चाहिँ सोसल मिडिया गर्ने, सोसल मिडियामा जाने, अनि त्यसपछि गएर गरिब, अनि त्यसपछि गएर चाहिँ दुःख परेको ठाउँमा अनि आपद विपदमा राहत साहत अलिकति स्रोत सोर्स उ गरेर जम्मा गरेर अनि बाँडिदिने अनि पपुलारिटी जम्मा गर्ने। त्यसपछि के गर्ने भन्दाखेरि सिधा राजनीतिमा जाने अनि पावरमा जाने। हिजो रविजीले पनि के गरेको त? रविजीको म सबैभन्दा ठुलो फ्यान हो, तर म अहिले उहाँलाई केस परेको छ, उहाँले केस आफ्नो लड्नुहोस्, क्लियर गर्नुहोस्, पार्टीलाई राम्रोसँग लानुहोस्। अझै पनि रविजी सबैभन्दा नेपालको चाहिँ भोलिको दिनको एउटा के इतिहास निर्माण गर्न सक्ने एउटा क्यापेसिटी छ उहाँसँग। तर उहाँले केही कुराहरू सिक्नुपर्छ। उहाँलाई उहाँकै पार्टीको साथीहरूले, उहाँलाई उहाँकै चाहिँ पार्टीभित्र भएका सङ्गठनका साथीहरूको कारणले पनि उहाँ आफै बदनामी भइराख्नु भएको छ। किनभने हामीले गल्तीलाई गल्ती भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। किनभने हामीले यति चाहिँ भन्न सक्नुपर्छ कि हो र रविजीमाथि अलिकति अरू हेर्दाखेरि धेरै नै प्रतिशोध भएको हामीले देखेको छ, त्यो भन्नुपर्छ हामीले। तर त्यो हुँदै गर्दाखेरि उहाँलाई अहिले जति दबाउन खोजेको छ त्यति उहाँको विज्ञापन भइरहेछ कि नचिन्ने रवि चिनिरहेछ, त्यो त उहाँको लागि एउटा फाइदा पनि हो। नखाएको बिख त कसैलाई लाग्दैन पनि। र अर्को कुरो के हुन्छ भने कोही शत्रु लाग्छ भने तपाईँको चाहिँ झन् तपाईँ स्ट्रङ भएर आउँछ कि, हामी झन् काँडा भएर आउनुपर्छ कि। अब छ नि तपाईँको आर्मीमा कुरा गर्दाखेरि एभ्रिडे युद्ध भिड्न त जानु पर्दैन नि, तर आर्मीलाई बिहान बिहान उठाएर कवच खेलाउने, पिटी खेलाउने, तपाईँको चाहिँ एक्सर्साइज गराउने होइन, रोलकाल गराउने, सबै कुराहरू उहाँहरूलाई किन एकदम जतिखेर पनि देशमा पर्दाखेरि, जतिखेर पनि ठाउँमा हुँदाखेरि उभिनुपर्छ भनेर उहाँको फिटनेस किन राख्छ भन्दाखेरि त्यो अर्जेन्सी र इमर्जेन्सीको लागि उहाँहरू रेडी बस्ने हो। देशको एउटा स्वाधीनता रक्षाको लागि, स्वाधीनताको रक्षाको लागि उहाँहरूलाई रेडी पोजिसनमा राख्ने हो। त्यस्तै हो, हामी आफैमा पनि के हुनुपर्छ भन्दाखेरि कुनै राजनीतिक दलमा कुनै उसमा चाहिँ हामी आबद्ध भइसकेपछि हरेक कुरोमा अवेरनेस हुनुपर्छ। हिजोको दिनमा अब जस्तो अब रविजीको कुरै गर्दाखेरि यदि त्यो सहकारी काण्डमा त उहाँले नगइदिएको भए के फरक थियो त? ग्यालेक्सी टिभी उहाँले ओपन गर्नुभयो, टिभीपट्टि मात्रै गर्ने, म यता सहकारीपट्टि म छुँदै छैन भनेर उहाँले उतापट्टि जाँदै नगएको हो भने सायद आजको यो केस त उहाँको टाउकोमा जति दुःख र मेहनत उहाँले गरिराख्नु भएको छ यो गर्नुपर्ने थिएन नि त। यो मेहनत, यो केसमा गर्ने मेहनत उहाँले पार्टीलाई गर्न सक्नुहुन्थ्यो, आज यो पार्टी झन् योभन्दा माथि पुग्थ्यो। त्यो भएको हिसाबले मैले के भन्छु भने यतिखेर दाल भात तरकारी अचार अब तामा अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ साग गुन्द्रुक अनि त्यसपछि गएर भात र ढेँडो अनि सबै एकै ठाउँमा हालेर मुस्यो भने त्यसको टेस्ट हुन्छ हुँदैन नि त। सिम्पली यो चाहिँ बुझाउने तरिका के। त्यही भएर हाम्रो नेपालमा के भएको छ भने सबै मान्छे अब राजनीतिमै हो जाऊ, अब वकिल पनि राजनीतिमा जाऊ नेपालमा अब भन्ने, त्यो पनि चुनावमै लड्न जाऊ, पार्टी नै खोल, अनि एउटा चाहिँ एउटा कर्मचारी पनि त्यहीँ जाऊ, अनि त्यसपछि गएर पत्रकार पनि त्यहीँ जाऊ, एउटा सोसियल मिडियामा काम गर्ने एउटा सोसियल वर्कर काम गरेको साथीहरू पनि त्यहीँ जाऊ, अनि विद्यार्थीमा अलिकति चाहिँ तपाईँको काम गरेकोहरू पनि त्यहीँ जाऊ, अब ग्रिनिच ओल्ड बुकमा नाम लेखाउने पनि त्यहीँ जाऊ। अब सबै राजनीति गर्ने हो भने र सबैले पार्टी खोल्ने हो भने नेपालको यो चाहिँ तपाईँको चाहिँ आफ्नो क्षेत्रमा गर्नुपर्ने काम, कर्तव्य र अधिकारको कुरा चाहिँ कसले गरिदिने भन्ने मेरो क्वेसन हो कि। त्यो भएको हुनाले सबैभन्दा मेन रोल भनेको पत्रकार साथीहरूको देख्छु म। पत्रकार साथीहरूलाई मेरो सन्देश के छ भने तपाईँहरूले राम्रो तरिकाबाट समाचार बनाउँदा पनि तपाईँहरूको टिपिआर यत्तिकै बढ्छ के। तपाईँ देशसँग कनेक्टेड भएर, जनतासँग कनेक्टेड भएर जनताको आवाज ल्याउने काम गर्नुहोस् तपाईँहरूले, होइन? एउटा एउटा आवाज तपाईँहरूले ल्याउने काम गर्नुहोस्। एभ्री डे एउटा प्लान बनाउनुहोस्, प्लान अफ एक्सन हुन्छ नि तपाईँहरूसँग, एभ्री डे एउटा एउटा बनाउनुहोस्। कुनै ठाउँमा जानुहोस्, कुनै भेगमा जानुहोस्, कतै नेपाली काङ्ग्रेसको हाल्नुहोस्, कतै माओवादीको साथीहरूले जितेको ठाउँमा हाल्नुहोस्, कतै तपाईँको रासपाले जितेको ठाउँमा हाल्नुहोस्। राम्रो गरेको छ राम्रो हालिदिनु, नराम्रो गरेको नराम्रो हालिदिनुहोस्। कसैले तपाईँलाई दबाब आउँछ, कसैले तपाईँलाई थर्काउला, कसैले तपाईँलाई आर्थिक प्रलोभन देखाउला, तर तपाईँहरू त्यसमा नजानुहोस्, किनभने जनता तपाईँहरूको साथमा हुन्छ कि, सपोर्ट तपाईँले जनताबाट आउँछ कि। त्यसको लागि के सपोर्ट गर्नु भने जनताले सपोर्ट गर्छ। त्यो भएको हुनाले म चाहिँ चितवनवासीहरूलाई स्पेसली यो रेणु दाहालजी र अनि हाम्रो चाहिँ सोभिता गौतमजीको चाहिँ निर्वाचन क्षेत्रको बारेमा चाहिँ मैले भने, तपाईँहरूले हेरेर भोट हाल्नुहोला, मतदान गर्नुहोला। त्यहाँको मतदान गर्नुहुने साथीहरूले यदि मेरो भिडियो हेर्नुभएछ भने, यदि कसैले चितवनवासीहरूले भिडियो देख्नुभयो भने पनि उहाँहरूसम्म पुर्याइदिनु होला। र उहाँहरूले पनि हेर्नुभएछ भने म यही भन्छु कि तपाईँ आफू काम गर्नुभएको छ, कन्फिडेन्ट छ, तपाईँले गर्न सक्छु भन्ने कन्फिडेन्ट छ र जनतालाई अलरेडी रिजल्ट दिइसकेको छ, डेफिनेटली तपाईँ अलरेडी निर्वाचित हो र जनताले पनि त्यो चाहिँ जनताले पनि हेर्न सक्नुपर्छ। यदि त्यति पनि हेर्न सकेन तपाईँहरूले भने भोलि के अर्को मान्छे जितेर आउँछ, जुन काम रेणु दाहालजीले गर्नुभएको छ त्योभन्दा बेटर गर्नु पऱ्यो नि उहाँलाई त चुनौतीको कुराहरू छ। अब स्थानीय सरकारले गर्नुपर्ने काम त केही बाँकी राखेको छैन उहाँले, लगभग त्यसमा केही कुराहरूलाई एउटा चाहिँ सिस्टम बनाएर अगाडि लाने कुरा हुन्छ, त्योभन्दा माथिको उच्च कुराहरू छ त्यहाँ चितवनमा गर्नुपर्ने कामहरू, त्यो काममा अलि तदारुकताका साथ विकास निर्माणको कामहरू देख्न चाहनुहुन्छ तपाईँ त्यहाँको जनताहरू भने अवश्य पनि मैले देखेको रिजल्टको हिसाबले काम गरेको मान्छे रेणु दाहालजी हो र उहाँलाई चाहिँ जिताउनु पर्छ जस्तो मलाई लाग्छ। अब यो तपाईँहरूको कुरा हो, तपाईँहरूको ठाउँ हो, भोट मैले हाल्ने होइन, भोट तपाईँहरूले हाल्ने हो। त्यही भएर भोट सोचेर समझ एकदम विचार गरेर राइट पर्सन राइट प्लेस भनेर तपाईँहरूले हाल्नुहोला भन्ने मेरो तपाईँ सम्पूर्ण चितवनवासीहरूलाई मेरो चाहिँ सन्देश छ, होइन। यति भन्दै मेरो दुई चार शब्द यहीँ म टुङ्ग्याउन चाहन्छु। फेरि पनि म अर्को विश्लेषण लिएर उपस्थित हुने नै छु, किनभने मलाई राजनीति मन पनि पर्छ। राजनीतिमा राम्रो गरेको र अनि उपलब्धि भएको कुरामा म बोल्ने पनि गर्छु। जसरी बालेनजीले काठमाडौँमा धेरै कामहरू गर्नुभयो, तर उहाँले गर्नुभएको काममा जस्तो अब मकै बेच्ने साथी, मकै बेच्ने आमा, मकै बेच्ने ठेलामा गाडा चलाउने बुवा मम्मीहरूलाई उहाँले उहाँको चाहिँ उसले राजु सरले र उहाँले गर्नुभएको काम कुराहरू मलाई अलिक चित्त बुझेन, किनभने कोही पनि मान्छे चाहेर रोडमा आएर ठेलामा मोमो बेच्दैन, ठेलामा आएर तपाईँको काम गर्दैन कि, त्यो मान्छेको एउटा आवश्यकता हो कि, कोही रहर होइन त्यो। म आफै पनि, मलाई पनि पैसाको समस्या छ, त्यहाँनिर चना चटपटी बेच्दा, त्यहाँनिर ठेलामा चाहिँ सामान बेच्दाखेरि मलाई पैसा आउँछ भन्ने मलाई पनि थाहा छ, तर म गएर बेच्न सक्दिनँ, किनभने म सोच्छु नि त मसँग कति छ, मैले कसरी लाइफ चलाउने भन्ने कुरा त्यहाँनिर छ नि त। सबै बिचरा समस्या नहुने मान्छे त्यहाँनिर चाहिँ दुई चार घोका, 8-10 घोका, 50-60 घोका मकै लगेर त्यहाँ पोलेर बस्दैन नि त दिनभरि सडकमा, त्यो पनि भने मतलब त्यसलाई नै व्यवस्थित गरौँ न त नेपालमा, बरु अलिकति व्यवस्था गरौँ न त, एउटा क्षेत्र राखौँ। बालेनजी जस्तो एउटा इन्जिनियर पढेको मान्छे एउटा सानो क्षेत्र बनाऊँ, उहाँले चाहिन्छ होला नगरमा नगरको कुनै जग्गा होला नि त, त्यहाँनिर जहाँनिर चाहिँ पब्लिक प्लेसको अगाडि near to the public place त्यहाँ एउटा कुनै एउटा सार्वजनिक जग्गामा अलिकति उ गरेर ल यहाँनिर चाहिँ ठेलाहरू पाउने है, यहाँनिर चाहिँ स्ट्रिट फुडहरू पाउने है भनेर एउटा व्यवस्थित गर्न सक्नुहुन्छ नि त उहाँले। त्यो गरेको भए कति पपुलारिटी हुन्थ्यो। आज सुकुम्बासी अनि त्यसपछि गएर बाटोमा मकै पोल्ने हाम्रो जति पनि नेपाली दाजुभाइ र दिदीबहिनीहरूले बालेनलाई किन सराप्छ भन्दाखेरि उहाँहरूलाई थाहा छ नि त पीडा भनेको, त्यही मकै पोलेर उहाँहरूको घरको चाहिँ खर्च चलेको छ, त्यही मकै पोलेर उहाँहरूको बच्चाको फी तिरेको छ, त्यो त बुझ्नु पऱ्यो नि। कति उहीँ चाहिँ मकै पोलेर त्यहीँ चाहिँ तपाईँको मकै बेचेर फुटपाथमा बसेर चाहिँ बुवा मम्मीलाई त्यहाँनिर क्यान्सरको दबाई किन्नु परेको छ, त्यो कुरा त बुझ्ने होला नि त। अब बालेनजी अब त्यत्रो चाहिँ अब 8-10 करोडको गाडी चढ्ने, अब त्यत्रो 8-10 करोडको गाडी चाहिँ उहाँलाई स्पोन्सर पाउने मान्छेलाई एक हिसाबले बाहिर गएर पनि त हेर्नुपर्छ नि उहाँले। उहाँले चाहिँ एउटा त्यत्रो काठमाडौँमा चाहिँ मेयर भएको मान्छे उहाँले हप्ताको एक दिन यदि उहाँ पपुलारिटी नै चाहिने हो भने, यदि जनतासँग कनेक्ट नै हुने हो भने चाहिँ उहाँको एउटा सिन्ड्रोमहरू देखिन्छ नि त। एउटा चाहिँ कहिले जमलको पुलमा गएर चाहिँ एउटा त्यो त्यहाँनिरको बेवारिसी मान्छेसँग बसेर गफ गर्नु पऱ्यो, त्यस्तो भिडियो हाल्नुहोस् न, जनताले तपाईँले यत्तिकै पत्याउँछ। बसेर हेर्नु उसको वास्तविक कहानी र कथा के हो, तपाईँले के गर्न सकिन्छ। तपाईँ एउटा महानगरको मेयर थियो नि त, त्यो हिसाबले तपाईँले चाहिँ अब बेवारिसी अनि जति पनि काठमाडौँमा भएका त्यस्ता त्यो बेवारिसी ठाउँमा तपाईँको चाहिँ सानोतिनो चाहिँ फुटपाथमा व्यापार गर्ने फुटपाथ व्यापारीहरूसँग बसेर कुरा गर्नुहोस्, उहाँहरूलाई नै फिल गर्नुहोस् न यो मेरो चाहिँ मेयर हो भन्ने कुरा। तपाईँले त्यो गर्नै भएन, त्यो आवश्यक छ के। तपाईँले जुन गरिराख्नु भएको छ नि फेसबुकमा तपाईँको स्ट्याटसहरू लेख्ने, अनि तपाईँले चाहिँ अरूले जो पाए त्यो पाए सराप दिने, गाली गरिदिने, त्यो टाइपको मेन्टालिटीले गर्दा तपाईँलाई जति जनताले मन पराउँछ त्यो हिसाबले त्यति जनताले तपाईँले अहिले कुरा पनि क्वेसन पनि गरिरहेको छ नि। अब मिडियासँग तपाईँ भाग्नु, मिडियामा आएर तपाईँ स्पष्ट बोलिदिनु न, तपाईँको मिसन भिजन छ, तपाईँ काम गर्नै आएको हो, तपाईँ पैसाको लागि काम गर्न आएको होइन, तपाईँ देशको लागि के गर्छु भनेर आएको हो भने भनिदिनुहोस्। खुल्ला च्यालेन्ज दिएको छ तपाईँको क्षेत्रमा पनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले दिएको छ। अनि त्यो के भन्छ अहिले के भन्छ मतदाता नामावली दर्ता गर्नुभएको रञ्जितजीले दिनुभएको छ। जानुहोस्, तपाईँ गएर बस्नुहोस् के, तपाईँ कुरा गरिदिनुहोस्, के चाहिँ फरक पर्छ? तपाईँ बसेर सोधेकै क्वेसनको एन्सर दिने त हो नि। जहाँ असहज छ त्यहाँ तपाईँ नदिनुहोस्, जहाँ सहज छ त्यहाँ दिनुहोस्। पब्लिक डिबेट आवश्यक छ के प्रजातन्त्रमा। अब आज आएर हाम्रो गणतन्त्रमा हामीले पब्लिकले बोल्ने जनताको अधिकार हो नि त, जनताले चुन्ने व्यवस्था हो कि तपाईँले जनताले चुन्ने हो। त्यो भएको कारणले तपाईँलाई यत्रो जनताले साथ दिइरहेको छ, तपाईँ बोल्न किन डराउनुहुन्छ? राइट कुरा बोलिदिनुहोस् गएर भन्ने मेरो आग्रह हो। यदि भन्दै मेरो भिडियो अलि लामो पनि भयो होला, सुनिदिनु होला, सबैले साथ सपोर्ट पनि गरिदिनु होला। राम्रो छ राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो छ नराम्रै कमेन्ट गरिदिनु होला, मलाई केही फरक पर्दैन। धन्यवाद।